हेलो नमस्ते सबैजनालाई, हाम्रो टेनिस परिवारको नयाँ भिडियोमा हजुरहरूलाई फेरि पनि स्वागत छ।
हेलो नमस्ते, स्वागत छ।
अनि आज चाहिँ हामी फेरि पनि एउटा नयाँ मुकबाङ भिडियो लिएर आइसकेका छौँ। र आज चाहिँ हामी के च्यालेन्ज गर्दैछौँ म पनि भनिदिनुहोस् त। च्यालेन्ज होइन, खासमा मुकबाङ हो। के मुकबाङ?
आज चाहिँ किमा नुडल्स अनि यहाँ मसरुम सुप अनि पानी छ, त्यति नै हो, अरू केही छैन।
किमा नुडल्स अनि यति नै हो आजको मेनु चाहिँ है। अनि आज यसमा चाहिँ ट्विस्ट के छ भन्दा होइन, चिली फ्लेक्सको पेस्ट हुन्छ नि, त्यो चाहिँ ओभर छ क्या, हाई फ्लेममा खाने हो क्या। आज चाहिँ पुरा दिमाग कानबाट धुवा निस्किने गरी खाने भनेर चाहिँ हामी च्यालेन्ज जस्तो टाइप पनि हुन्छ, तर मुकबाङ गर्ने अनि स्पाइसी च्यालेन्ज भनौँ न है।
अनि ऊ चाहिँ चपस्टिकले खाने रे, मलाई चाहिँ आउँदैन है गाइस चपस्टिक चलाउन,
नेक्स्ट टाइम यो भिडियो अलिक मजाले चल्यो भने नेक्स्ट टाइम हामी चपस्टिक च्यालेन्ज पनि गर्छौँ है।
मलाई आउँदैन चपस्टिक चलाउने।
सो विनर त मै हुनेवाला हुन्छु। ल ल अब चाहिँ स्टार्ट गरौँ है।
ओके,
सेम क्वान्टिटीमा लिनु है, त्यहाँबाट चाहिँ अब पहिला सुरुमा चाहिँ मिक्स गर्छौँ। यो चाहिँ बफ
बक्सीमा
पछि
नुडल्स साथीहरू।
हजुरहरूलाई कस्तो लाग्छ है किमा नुडल्स, कमेन्ट पनि गरिदिनु होला।
अनि अलिअलि अन्डा पनि मिसाएको छु मैले बक्समा, किमा।
हो
हो, दुईटा अन्डा पनि मिसाएको छु। अनि
लिइसकेँ मैले अन्डाको है।
मैले लिएको छुइनँ। नुनहरू सब ठिक छ है। फर्स्ट बाइट खाएँ ल।
एकचोटि फोटो खिच्नु पर्थ्यो। के गरेर बनाइदिन्छ, जुन अर्गाइदिन्छ त्यही बनाइदिन्छ।
त्यसरी ऊ हाल्नु हुँदैन नि।
राम्रो देखिँदैन होला नि त।
अँ त
मिल्छ।
नुन कम भएछ है क्या हो। त्यहाँ बट्टामा चाहिँ अलिअलि हामीलाई पनि दिनु है, थप्नु न, थप्ने हो। त्यो बट्टामा हेर्नु र। ला झऱ्यो पो त हौ, पुक्लुकै हाल्ने अझै। तैँले मलाई चाहिँ धेरै हालिदिनु हो कि भनेर भनिस्, अनि त्यही भएर मैले एक एक चम्चा ठ्याक्कै हालेको थिएँ। तेल चाहिँ मोटा र अलिअलि छैन गाइज, के गर्नु।
अनि पछि भन्नु न सिरियस खर्च गर्ने चाहिँ मैले चम्चाले लिएँ।
यहाँ छ त अब
कस्तो मिठो भयो।
सुप त खतरा भएछ हौ। मसरुम सुप बनाएको थिएँ मैले, आफ्नै स्टाइलमा बनाएको थिएँ, दामी भयो दामी।
आफ्नै स्वाद छ क्या यसको है।
मलाई यो मसरुमको तरकारी चाहिँ खासै मन पर्दैन, यसमा चाहिँ दामी हो। त्यो त अर्को डल्लोवाला चाहिँ मनपर्छ, जे खाए पनि मिठो लाग्छ, काँचै पनि मिठो हुँदो रहेछ। साग ठिक्कै हालेको थिएँ, झऱ्यो मेरो त। बस साग हाल्यो भने मिठो हुन्छ क्या। यस्तोमा जैतुन के बफ चोय के के भन्छ, हामी चाहिँ चाइनिज साग भन्छौँ साथीहरू, यसलाई खास के भन्छ मलाई पनि थाहा छैन।
साग है।
अब एउटा चाहिँ
पानी कति तातो राखेको, पिरो त पिरोले भएर चल्दो रहेछ।
तातो पानी खानुपर्छ क्या जाडोमा।
खानु त पर्छ नि पिरो भइरहेको बेला, झन् तातो पानी।
हल्ला नगर।
बोल्नु न हौ, केही पनि बोल्नु आएन।
कस्तो दामी भएछ है, मिठो भयो। होममेड हो यो चाहिँ, हामीले सबै घरमै बनाएको। म त बाहिरको भन्दा घरकै मनपर्छ, त्यही भएर म त घरमै बनाउँछु सबै कुरा। अरूले चलाएको देख्दा चाहिँ सजिलो लाग्छ मलाई पनि होला कि जस्तो लाग्छ त्यो चलाउन, तर
सक्छु।
आफूलाई चाहिँ आउँदै आउँदैन कति।
हामीलाई नै आउँदैन छ, चलाउँदा बानी हुन्छ क्या।
यसको टेस्ट चाहिँ छुट्टै छ है।
7 मिनट भइसक्यो होइन?
साथीहरूले यो भिडियो मन पराइदिनु भयो भने चाहिँ हामी आमा छोरी अनि खतरा खतरा च्यालेन्ज गर्छौँ।
हुन्छ।
3x challenge गर्ने अनि डल्ले खोर्सानी टोकी र जसरी भन्नुहुन्छ त्यसरी गर्ने। ओके, कमेन्ट गर्नुहोस् साथीहरूले,
तर है मलाई मम्मीसँग च्यालेन्ज गर्नलाई साह्रै लाग्छ।
गरिदिनुहोस्। अनि
अल्छी भन्दा पनि मम्मी साह्रै झेल्ला हुनुहुन्छ नि थाहा छ।
साथीहरू तपाईँहरू आफै भनिदिनुहोस् झेला मैले गरेको छु कि कसले गर्छ। अब आज त भर्खर आउँदैछ, अब फेरि पनि हामी गर्छौँ अनि भनिदिनु होला है।
होइन तर मम्मी है मान्छेहरूको अरू अरूको फ्यामिलीहरूको भिडियोहरू हेर्दाखेरि होइन लाइक के अरे बच्चाहरूले झेला गर्छ है, तर हाम्रो मम्मीले झेला गर्ने हो क्या, लास्टै झेला गर्ने। अस्ति नै पनि एकचोटि घरमै चारजना फ्यामिली बसेर च्यालेन्ज गरेको थियौँ के केको,
त्यही 3X
त्यतिखेर त 2 PM होला सायद, 3 ए बुलडग 3Xको।
3Xको।
अनि अन्डा पनि थियो त्यतिखेर है। मैले ठ्याक्क निल्नु पनि अनि मम्मीले पनि निल्नु भयो ठ्याक्कै है। अनि मैले आ गरिसकेको थिएँ, मेरो नि आ भनेर मम्मीले देखाउनु भयो है। पछि त ए मैले जितेकै हो, मैले जितेकै हो भनेर। तर लास्टमा ड्याडीले खान सक्नु भएन। अनि ड्याडीले चाहिँ के खानुभएको थियो त्यतिखेर, खोर्सानी कि एउटा सिङ्गल अन्डा, काँचो अन्डा त्यो पनि निल्नु भएको थियो। डल्ले खोर्सानी हेर्नु होला। हामीले च्यालेन्जहरू धेरै गर्छौँ। त्यतिखेर चाहिँ सायद ड्याडी त अलवेज ड्याडी खानै सक्नुहुन्न
ड्याडीले पिरो खान सक्नुहुन्न नि त,
पिरो चिजमा चाहिँ। तर पनि अरू अरू त्यही भएर त नि, तर अरू चिजमा पनि ड्याडीले बुझ्नु सक्नुहुन्छ।
त्यही भएर म प्र्याङ्क गरिदिन्छु, प्र्याङ्क गरिदिन्छु अनि डल्ले खोर्सानी हालेर बिचरा
हामीले चाहिँ सबै क्लियर गरिसक्यौँ है। अब अहिले चाहिँ अब हामी चाहिँ एन्ड पार्टमा आइसक्यौँ।
खाइसक्यौँ।
हजुरहरूलाई कस्तो लाग्छ यो भिडियो?
भिडियो नि लामो भयो होला।
लामो भएको छैन,
मैले त एकचोटि पनि पानी खाएको छैन रहेछ हौ सिद्धिने बेलासम्म। साथीहरू हेर्नु त, मलाई खासै पानी चाहिँ खान मन लाग्दैन, त्यही भएर होला एकचोटि खाइहालेँ ल।
मलाई चाहिँ लास्टै पछि भए पनि जाडो एकदमै छ है साथीहरू। अनि त्यसपछि हामी चाहिँ एन्ड पार्टमा आइसक्यौँ। अनि हामीले सबैजनाले खाइ पनि सक्यौँ किमा नुडल्स, एकदमै मिठो पनि थियो। हजुरहरू पनि बनाएर खान सक्नुहुन्छ।
एम्मी थियो, एम्मी एम्मी एम्मी।
अनि त्यसपछि यदि हजुरहरूलाई चाहिँ यो भिडियो मन पऱ्यो भने do like, अनि त्यसपछि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिन नभुल्नु होला।
हामी
म चाहिँ उहाँको छोरी, लास्टमा इन्ट्रोडक्सन, अनि त्यसपछि केही हुँदैन।
घन्टीलाई अल गर्न नबिर्सिनु होला। अनि सब्सक्राइब घन्टी अल गर्नु
अनि त्यसपछि हामी फेरि पनि नेक्स्ट टाइम आउने नै छौँ यस्तै मुकबाङ अनि च्यालेन्जहरू पनि लिएर। नेक्स्ट टाइममा चाहिँ म मम्मीलाई चपस्टिक च्यालेन्जहरू पनि ल्याउने नै छौँ।
भ्लगहरू पनि आउँछ कहिले कहिले।
कमेन्ट पनि गर्नु होला यो खानु त्यो खानु भनेर है। अनि त्यसपछि आजको लागि
अनि घन्टीको अल गर्नु,
यति भन्दा हामी भिडियोलाई यहीँ एन्ड गरिदिन छौँ।
सब्सक्राइब, वेट, सब्सक्राइब गरिसकेपछि
हो
अल
नजिक।
बेल नोटिफिकेसनलाई अन पनि, अल भन्ने हुन्छ त्यहाँनिर, त्यसलाई पनि अन गरिदिनु होला।
अल।
हाम्रो नयाँ भिडियो आउने बित्तिकै हजुरहरू सामु नोटिफिकेसन आउनेछ हजुरहरूको मोबाइलमा। सो आजलाई यति नै, बाई।
बाई।